दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस् त। जुन चर्चित गायिका एलिना चौहान दर्शकहरू बिहा गरेको एक वर्ष नबित्दै डिभोर्सको हल्ला आइरहेको छ। उहाँको भनाइ स्पष्ट के छ सुन्नुहोस्।
अझै बुझ्न बाँकी छ, अझै बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि हिँड्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ बुझ्यो। अनि पास्टमा अल्झिनु हुँदैन र फ्युचरको बारेमा धेरै तनाव लिनु हुँदैन। प्रेजेन्टलाई चाहिँ इन्जोय गर्नुपर्छ, आफू चाहिँ जहिले पनि मस्त खुसी हुनुपर्छ भन्ने। उहाँहरूले मलाई माया गर्नुहुन्छ र मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ होइन। त्यो पनि एक किसिमको माया नै त हो, जसले माया गर्छ उसकै त चिन्ता हुन्छ, सबैको बारेमा त सोच्नुहुन्न नि त उहाँहरूले पनि। त्यही भएर त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु। अब त्यही त, अब देखिने कुरा अब कस्तो हुन्छ, उहाँहरू बिचरा सोझो हुनुहुन्छ नि त जनताहरू त, अनि जे न्युज पढ्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पत्याउनुहुन्छ क्या। अनि
सुन्नुभयो जुन आवाज एलिना चौहान, जुन पपुलर सिङ्गर हुनुहुन्छ एलिना चौहान र विष्णु सापकोटा, उहाँ केही समय अगाडि वैवाहिक जीवनमा बाँधिनु भएको थियो। एक वर्ष नबित्दै डिभोर्सको हल्ला चलिरहेको छ। डिभोर्स हुने सम्भावना छ, हुँदैछ भन्ने धेरै मिडियाहरूमा अहिले छ्यापछ्याप्ती भिडियो भाइरल भइरहेको छ। यो उहाँले भन्नुभयो, जे सुन्नुभयो उहाँले त्यही बुझ्नुहुन्छ। वास्तवमा मसँग डिभोर्सको अहिलेसम्म कुरा भएको छैन, खासै डिभोर्स हुँदैन छैन भन्ने कुरो भए जस्तै देखिन्छ दर्शकहरू। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एलिना चौहानको फेन फलोवर हुनुहुन्छ भने उहाँको लाइफप्रति के भन्न चाहनुहुन्छ र के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जुन एलिना चौहान र विष्णु सापकोटालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। र जुन पपुलर सिङ्गर एलिना चौहान अहिले अलिकति निराश भएको, नैराश्यता एक्लै एक्लै भएको, ओसोमा गएको, तपोवन गएको, कता कता गएको भिडियोहरू पनि आइरहेको लगभग देखिन्छ दर्शकहरू। त्यस कारणले यो दृश्य बाहिर आयो कि जुन महोत्सवमा जाँदाखेरि ज्योति मगर, बद्री पङ्गिन र एलिना चौहान सँगै जानुभएको थियो र यो रजपट प्रकाश सुवेदीको रजपट कार्यक्रम, जुन प्रकाश सुवेदी सोबाट पनि त्यो कार्यक्रमबाट अलिकति बाहिरको कुरा हो। आउनुहोस् भिडियो जस्ताको तस्तै।
चाहिँ बुझ्न बाँकी छ, अझै बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि।
नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आज मैले दर्शकहरू अलिकति पृथक भिडियो लिएर आएको छु। जहिले पनि म न्युज भ्लगहरू लिएर आउँथेँ, तर आज पपुलर सिङ्गर एलिना चौहान मेलिना राईको भर्खरै विवाह हुँदैछ भने एलिना चौहानको डिभोर्सको हल्ला आइरहेको छ बजारमा छ्यापछ्याप्ती। दर्शकहरू, उहाँले बोल्नु भएको छ कि जनताले जे सुने जे बुझे त्यही बुझ्नुभयो र म प्रति चिन्ता चासो जगाउनु, चासो राख्नु एकदमै ठुलो कुरा हो। जसको माया लाग्छ उसैको चासो हुन्छ भनेर मलाई चासो राख्नु, डिभोर्सको बारेमा सुन्नु, म प्रतिको माया र प्रेरणा देखाउनु भएको भनेर उहाँले स्पष्ट भन्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, आजको भिडियो रहेको छ जुन चर्चित singer Elina Chauhan, popular singer Elina चौहानको एक वर्ष अगाडि विष्णु सापकोटासँग विवाह भएको थियो। एलिना चौहान जुन विदेशमा गएर पनि केही समय बसेर फर्किनु भयो, तर दर्शकहरूले उतै बस्नुहुन्छ कि भन्ने लागिरहेको थियो, तर यता फर्किनु भयो र उहाँ निरन्तर रूपमा आफ्नो साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, गीतहरू रेकर्डिङ गरिरहनु भएको छ, स्टेज सो गरिरहनु भएको छ। दर्शकहरू, यसै बिचमा यो प्रकाश सुवेदी सो रजपट प्रोग्रामबाट अलिकति कुरा केही बाहिरियो र प्रोग्राममा जाँदा प्लेनमा ज्योति मगर, बद्री पङ्गेनी र एलिना चौहानको कुराबाट पनि अलिकति बाहिरिएको छ त्यो भिडियोबाट पनि। दर्शकहरू, उहाँ केही समय अगाडि ओसोमा पनि गएको, ओसोमा गएर हरेक लाइफको बारेमा के हो, जीवन कसरी जिउने भनेर सिक्नु भएको, उहाँले जीवन के हो, कसरी जिउने, प्रेजेन्ट र पास्टलाई कसरी लिने र फ्युचरलाई कसरी लिने भनेर पनि स्पष्ट बोलिसक्नु भएको छ। तपाईँहरू फ्यान फलोवर्स हुनुहुन्छ भने मेलिना राईको लागि एउटा कमेन्ट अनिवार्य छोड्नुहोला र सल्लाह सुझाव दिनुहोला। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
चाहिँ बुझ्न बाँकी छ, अझै बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि हिँड्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ बुझ्यो। अनि पास्टमा अल्झिनु हुँदैन र फ्युचरको बारेमा धेरै तनाव लिनु हुँदैन। प्रेजेन्टलाई चाहिँ इन्जोय गर्नुपर्छ, आफू चाहिँ जहिले पनि मस्त खुसी हुनुपर्छ भन्ने। उहाँहरूले मलाई माया गर्नुहुन्छ र मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ होइन। त्यो पनि एक किसिमको माया नै त हो, जसले माया गर्छ उसकै त चिन्ता हुन्छ, सबैको बारेमा त सोच्नुहुन्न नि त उहाँहरूले पनि। त्यही भएर त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु। अब त्यही त, अब देखिने कुरा अब कस्तो हुन्छ, उहाँहरू बिचरा सोझो हुनुहुन्छ नि त जनताहरू त, अनि जे न्युज पढ्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पत्याउनुहुन्छ क्या। अनि।
हो दर्शक मेरो, यो आवाज एलिना चौहानको तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त। उहाँले जीवनको बारेमा पनि व्याख्या गर्नुभएको छ र अहिले के गरिरहनु भएको, उहाँले रेकर्डिङ गरिरहनु भएको सबै कुराहरू दर्शाउनु भएको छ। जुन आफ्नो डिभोर्सको कुरा हल्ला भएको त्यो जनताले सुन्नुभयो, त्यही बोल्नुभयो र म प्रति माया प्रेरणा जगाउनु भएको हो। मलाई खासै वास्ता छैन भन्ने कुरा सुन्नमा आएको छ। दर्शकहरू, यसरी ठुला ठुला सेलिब्रेटीहरू, हरेक प्रतिष्ठित व्यक्तिहरू पनि केही समय वैवाहिक जीवनमा बाँधिनुहुन्छ, बस्नुहुन्छ, फेरि हरेक केसहरू आउँछ, डिभोर्स भयो, कहाँ के भयो के भयो भन्ने कुरो आइरहन्छ। दर्शकहरू, यो आउनु स्वाभाविकमै रहेको छ। अहिले भर्खरै मेलिना राईको पनि विवाह भइरहेको छ। यसरी एलिना चौहानको जस्तै मेलिना राईको केस नआओस् भन्न पनि चाहन्छौँ र हामी एलिना चौहानलाई पनि उहाँलाई नराम्रो नगर्नुहोस्। लाइफ जिन्दगी लामो छ, लाइफ जिउन लामो छ होइन, जे भए पनि आत्म स्वीकार गर्नु, आत्मसन्तुष्टि हुनुहोस् र आत्मआलोचना गर्नुहोस् सबै दुइटैले। र विष्णु सापकोटा उहाँहरूले पनि जुन पपुलर सिङ्गर एलिना चौहान जस्तो व्यक्तिलाई नछोड्नुहोस् र उहाँको वैवाहिक जीवनमा यस्तो नहोस्, डिभोर्सहरू हल्लाहरू नहोस्, अझै नफैलियोस् र मेलमिलाप हो भन्न चाहन्छौँ दर्शकहरू। अरू हामीले भन्नु के छ र मेरो विचारमा यो रह्यो दर्शकहरू, तपाईँको विचारमा के रह्यो? यसरी भर्खरै भइरहेको नव जोडी, भर्खरै युवै हुनुहुन्छ, एलिना चौहान पनि भर्खरकै हुनुहुन्छ, खासै पाको हुनुहुन्न, परिपक्व हुनुभएको छैन, तर अब उहाँहरूले त्यस्तो सम्बन्ध तोड्नुहुन्न, राम्रो गर्नुपर्छ, राम्रो होस् र यो हल्लापछि नलागोस् र हल्ला पनि नफैलाओस्, किनभने हल्ला फैलाउनु राम्रो कुरा होइन। उहाँको जस भलाइ राम्रो चाहनुपर्छ हामी सबैले, किनभने उहाँको सम्बन्ध उहाँको जीवन हो, उहाँको जीवनमा अनेक कुराहरू हरेक गरेर के काम छ, काम पनि छैन दर्शकहरू। सकिन्छ राम्रो गर्नुहोस्, नराम्रो नगर्नुहोस् भन्न चाहन्छु। र एलिना चौहानले पनि अझै आफ्नो गीतहरू रेकर्डिङ गराइरहनु भएको छ, आफ्नो प्रोग्राममा पनि गइरहनु भएको देखिन्छ र उहाँ राम्रो हुनुहुन्छ, तर अब अलिकति भर्खरकै हुनुहुन्छ, अलि उमेरमा पाको हुनुहुन्न, ठिकै छ। अब आफ्ना गल्तीहरू आफ्नो आलोचना गरेर मिलनको बाटोमा जानुहोस् के अरे, तपाईँको जीवनको राम्रो होस् भन्न चाहन्छु दर्शकहरू। तपाईँहरू एलिना चौहानको फ्यान फलोवर्स को को हुनुहुन्छ र तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र एलिना चौहानको लागि फलोवर्स हुनुहुन्छ भने यस लेख्नुहोला, हुनुहुन्न भने कमेन्ट गर्नुहोला दर्शकहरू, सकारात्मक कमेन्ट अथवा के छ तपाईँको विचार त्यस्तै कमेन्ट गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि बोलिदिनु होला। Thanks for watching this video. Will meet next time.
बाँकी छ, अझ बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि हिँड्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ बुझ्यो। अनि पास्टमा अल्झिनु हुँदैन र फ्युचरको बारेमा धेरै तनाव लिनु हुँदैन। प्रेजेन्टलाई चाहिँ इन्जोय गर्नुपर्छ, आफू चाहिँ जहिले पनि मस्त खुसी हुनुपर्छ भन्ने। उहाँहरूले मलाई माया गर्नुहुन्छ र मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ होइन। त्यो पनि एक किसिमको माया नै त हो, जसले माया गर्छ उसकै त चिन्ता हुन्छ, सबैको बारेमा त सोच्नुहुन्न नि त उहाँहरूले पनि। त्यही भएर त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु। अब त्यही त, अब देखिने कुरा अब कस्तो हुन्छ, उहाँहरू बिचरा सोझो हुनुहुन्छ नि त जनताहरू त, अनि जे न्युज पढ्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पत्याउनुहुन्छ क्या। अनि
सुन्नुभयो जुन आवाज एलिना चौहान, जुन पपुलर सिङ्गर हुनुहुन्छ एलिना चौहान र विष्णु सापकोटा, उहाँ केही समय अगाडि वैवाहिक जीवनमा बाँधिनु भएको थियो। एक वर्ष नबित्दै डिभोर्सको हल्ला चलिरहेको छ। डिभोर्स हुने सम्भावना छ, हुँदैछ भन्ने धेरै मिडियाहरूमा अहिले छ्यापछ्याप्ती भिडियो भाइरल भइरहेको छ। यो उहाँले भन्नुभयो, जे सुन्नुभयो उहाँले त्यही बुझ्नुहुन्छ। वास्तवमा मसँग डिभोर्सको अहिलेसम्म कुरा भएको छैन, खासै डिभोर्स हुँदैन छैन भन्ने कुरो भए जस्तै देखिन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एलिना चौहानको फेन फलोवर हुनुहुन्छ भने उहाँको लाइफप्रति के भन्न चाहनुहुन्छ र के सल्लाह सुझाव दिन चाहनुहुन्छ, जुन एलिना चौहान र विष्णु सापकोटालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। र जुन पपुलर सिङ्गर एलिना चौहान अहिले अलिकति निराश भएको, नैराश्यता एक्लै एक्लै भएको, ओसोमा गएको, तपोवन गएको, कता कता गएको भिडियोहरू पनि आइरहेको लगभग देखिन्छ दर्शकहरू। त्यस कारणले यो दृश्य बाहिर आएको जुन महोत्सवमा जाँदाखेरि ज्योति मगर, बद्री पङ्गिन र एलिना चौहानसँगै जानुभएको थियो र यो रजपट प्रकाश सुवेदीको रजपट कार्यक्रम जुन प्रकाश सुवेदी सोबाट पनि त्यो कार्यक्रमबाट अलिकति बाहिरको कुरा हो। आउनुहोस् भिडियो जस्ताको तस्तै।
चाहिँ बुझ्न बाँकी छ, अझ बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि।
नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। आज मैले दर्शकहरू अलिकति पृथक भिडियो लिएर आएको छु। जहिले पनि म न्युज भ्लगहरू लिएर आउँथेँ, तर आज पपुलर सिङ्गर एलिना चौहान मेलिना राईको भर्खरै विवाह हुँदैछ भने एलिना चौहानको डिभोर्सको हल्ला आइरहेको छ बजारमा छ्यापछ्याप्ती। दर्शकहरू, उहाँले बोल्नु भएको छ कि जनताले जे सुने जे बुझे त्यही बुझ्नुभयो र म प्रति चिन्ता चासो जगाउनु, चासो राख्नु एकदमै ठुलो कुरा हो। जसको माया लाग्छ उसैको चासो हुन्छ भनेर मलाई चासो राख्नु, डिभोर्सको बारेमा सुन्नु, म प्रतिको माया र प्रेरणा देखाउनु भएको भनेर उहाँले स्पष्ट भन्नुभएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। दर्शकहरू, आजको भिडियो रहेको छ जुन चर्चित singer Elina Chauhan, popular singer Elina चौहानको एक वर्ष अगाडि विष्णु सापकोटासँग विवाह भएको थियो। एलिना चौहान जुन विदेशमा गएर पनि केही समय बसेर फर्किनु भयो, तर दर्शकहरूले उतै बस्नुहुन्छ कि भन्ने लागिरहेको थियो, तर यता फर्किनु भयो र उहाँ निरन्तर रूपमा आफ्नो साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ, गीतहरू रेकर्डिङ गरिरहनु भएको छ, स्टेज सो गरिरहनु भएको छ। दर्शकहरू, यसै बिचमा यो प्रकाश सुवेदी सो रजपट प्रोग्रामबाट अलिकति कुरा केही बाहिरियो र प्रोग्राममा जाँदा प्लेनमा ज्योति मगर, बद्री पङ्गेनी र एलिना चौहानको कुराबाट पनि अलिकति बाहिरिएको छ त्यो भिडियोबाट पनि। दर्शकहरू, उहाँ केही समय अगाडि ओसोमा पनि गएको, ओसोमा गएर हरेक लाइफको बारेमा के हो, जीवन कसरी जिउने भनेर सिक्नु भएको, उहाँले जीवन के हो, कसरी जिउने, प्रेजेन्ट र पास्टलाई कसरी लिने र फ्युचरलाई कसरी लिने भनेर पनि स्पष्ट बोलिसक्नु भएको छ। तपाईँहरू फ्यान फलोवर्स हुनुहुन्छ भने मेलिना राईको लागि एउटा कमेन्ट अनिवार्य छोड्नुहोला र सल्लाह सुझाव दिनुहोला। ल सुन्नुहोस् उहाँको आवाज जस्ताको तस्तै।
चाहिँ बुझ्न बाँकी छ, अझै बुझेकै छैन। त्यही नै हो, उतार चढावहरू आउँदै गर्छ। जस अब जीवन भनेको एउटा यात्रा हो, जुन चाहिँ जसरी पनि हिँडिरहनुपर्छ सधैँ नरोकिकन, जस्तो जुन अवस्थामा पनि हिँड्न चाहिँ छोड्नु हुँदैन भन्ने चाहिँ बुझ्यो। अनि पास्टमा अल्झिनु हुँदैन र फ्युचरको बारेमा धेरै तनाव लिनु हुँदैन। प्रेजेन्टलाई चाहिँ इन्जोय गर्नुपर्छ, आफू चाहिँ जहिले पनि मस्त खुसी हुनुपर्छ भन्ने। उहाँहरूले मलाई माया गर्नुहुन्छ र मेरो लाइफमा के चलिरहेछ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ होइन। त्यो पनि एक किसिमको माया नै त हो, जसले माया गर्छ उसकै त चिन्ता हुन्छ, सबैको बारेमा त सोच्नुहुन्न नि त उहाँहरूले पनि। त्यही भएर त्यो कुरालाई चाहिँ पोजिटिभली नै लिन्छु। अब त्यही त, अब देखिने कुरा अब कस्तो हुन्छ, उहाँहरू बिचरा सोझो हुनुहुन्छ नि त जनताहरू त, अनि जे न्युज पढ्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पत्याउनुहुन्छ क्या। अनि।
हो दर्शक मेरो, यो आवाज एलिना चौहानको तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त। उहाँले जीवनको बारेमा पनि व्याख्या गर्नुभएको छ र अहिले के गरिरहनु भएको, उहाँले रेकर्डिङ गरिरहनु भएको सबै कुराहरू पनि दर्शाउनु भएको छ। जुन आफ्नो डिभोर्सको कुरा हल्ला भएको त्यो जनताले सुन्नुभयो, त्यही बोल्नुभयो र म प्रति माया प्रेरणा जगाउनु भएको हो। मलाई खासै वास्ता छैन भन्ने कुरा सुन्नमा आएको छ। दर्शकहरू, यसरी ठुला ठुला सेलिब्रेटीहरू, हरेक प्रतिष्ठित व्यक्तिहरू पनि केही समय वैवाहिक जीवनमा बाँधिनुहुन्छ, बस्नुहुन्छ, फेरि हरेक केसहरू आउँछ, डिभोर्स भयो, कहाँ के भयो के भयो भन्ने कुरो आइरहन्छ। दर्शकहरू, यो आउनु स्वाभाविक नै रहेको छ। अहिले भर्खरै मेलिना राईको पनि विवाह भइरहेको छ। यसरी एलिना चौहानको जस्तै मेलिना राईको केस नआओस् भन्न पनि चाहन्छौँ र हामी एलिना चौहानलाई पनि उहाँलाई नराम्रो नगर्नुहोस्। लाइफ जिन्दगी लामो छ, लाइफ जिउन लामो छ होइन। जे भए पनि आत्म स्वीकार गर्नु, आत्मसन्तुष्टि हुनुहोस् र आत्मआलोचना गर्नुहोस् सबै दुइटैले। र विष्णु सापकोटा उहाँहरूले पनि जुन पपुलर सिङ्गर एलिना चौहान जस्तो व्यक्तिलाई नछोड्नुहोस् र उहाँको वैवाहिक जीवनमा यस्तो नहोस्, डिभोर्सहरू हल्लाहरू नहोस्, अझै नफैलियोस् र मेलमिलाप हो भन्न चाहन्छौँ दर्शकहरू। अरू हामीले भन्नु के छ र मेरो विचारमा यो रह्यो दर्शकहरू, तपाईँको विचारमा के रह्यो? यसरी भर्खरै भइरह्यो हल्ला पनि नफैलाओस्, किनभने हल्ला फैलाउनु राम्रो कुरा होइन। उहाँको जस भलाइ राम्रो चाहनुपर्छ हामी सबैले, किनभने उहाँको सम्बन्ध, उहाँको जीवन हो, उहाँको जीवनमा अनेक कुराहरू हरेक गरेर के काम छ, काम पनि छैन दर्शकहरू। सकिन्छ राम्रो गर्नुहोस्, नराम्रो नगर्नुहोस् भन्न चाहन्छु। र एलिना चौहानले पनि अझै आफ्नो गीतहरू रेकर्डिङ गराइरहनु भएको छ, आफ्नो प्रोग्राममा पनि गइरहनु भएको देखिन्छ। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।